अभियानहरू सबै कुरो सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले धेरै कुराहरू भन्न पर्दैन, हामीले धेरै कुराहरू आफूले गरेका कुराहरू देखाउनु पर्दैन, सुनाउनु पर्दैन। तपाईँ
अध्यक्ष हाम्रो हरिनारायण चौधरीज्यूलाई म यो समय दिन चाहन्छु। यहाँले आएर समय
दिन चाहन्छु। बडा जोस र बडा आँटका साथ उहाँ पार्टी कार्यालय उद्घाटन समारोहमा।
कर्तव्यका साथ हामी उद्घाटन गर्नको लागि हाम्रा श्रद्धेय केन्द्रीय अध्यक्ष माननीय श्रमपिता हर्क साङपाङज्यूको।
गरिरहँदाखेरि आज मलाई तपाईँ सम्पूर्णले यो कार्यक्रममा दुई शब्द राख्नु दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले थुप्रै कामहरू गरिरहेका छौँ, थुप्रै कामहरू भइरहेको छ। हाम्रो कामको मूल्याङ्कन हामीले मात्र होइन, समाजले गर्ने हो, समाजले गरिरहेको हामीले महसुस गरिरहेका छौँ। हामीले थुप्रै कुराहरू गरेर अगाडि बढिरहेका छौँ। हातमा हात साथमा साथ दिएर तपाईँ सम्पूर्ण अग्रपङ्क्तिमा खट्नुभएका हाम्रा श्रमदाता दाताज्यूहरूले हामीलाई सधैँ साथ दिनुभएको कारणले गर्दाखेरि हामी यो पूर्वको धरानबाट हाम्रो अभियानहरू सबै कुरो सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले धेरै कुराहरू भन्न पर्दैन, हामीले धेरै कुराहरू आफूले गरेका कुराहरू देखाउनु पर्दैन, सुनाउनु पर्दैन। तपाईँ सम्पूर्ण श्रमदाता र सम्पूर्ण नगरवासी देशवासीले बुझिसक्नु भएको छ। यसमा हाम्रो केही कतै कमी कमजोरी होला, त्यसमा हामी सुधार्दै लानुपर्छ, यसलाई सम्हाल्दै लानुपर्छ। एउटा घरमा चार छोराहरू छन् मेरा, ती चार छोराहरू पनि विचार र इच्छा चाहना बौद्धिक विकासका कुराहरू मिल्न सक्दैन, असम्भव हुन्छ। तर ती कुराहरूलाई बाउले सबैलाई मिलाएर लानुपर्छ। त्यस्तै हाम्रो केन्द्रले हामी सबै यो 77 जिल्लामा रहेका हामी टोलबाट माथि केन्द्रसम्मको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पद लिएर पदाधिकारीज्यूहरूले सबैलाई एउटा सूत्रमा बाँधेर हामी सबै मिलेर अगाडि बढाउनको लागि म सम्पूर्ण आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो टोलमा, आफ्नो आफ्नो वडामा, आफ्नो आफ्नो चोकमा अगुवाई गर्ने साथीहरूलाई म यो विनम्र अनुरोध गर्न चाहन्छु। हामीले थुप्रै कुराहरू सिकिसकेका छौँ, थुप्रै कुराहरू देखिसकेका छौँ। पुराना साथीहरूकोबाट हामीले थुप्रै कुराहरू प्राप्त भइसकेको छ। अब पक्कै पनि श्रम संस्कृति पार्टीले यी कुराहरूबाट हामीले लेसन भएको छ, हामी यी कुराहरू गर्न चाहँदैनौँ। विभिन्न कालखण्डमा साथीहरूले गुटबन्दी गरेका कारणले गर्दाखेरि यो हाम्रो नेपालको स्थिति र हाम्रो दलहरूको स्थिति यहाँसम्म पुगेको हामीले पुष्ट्याइ भइसकेको छ। त्यस कारणले यसबारेमा म धेरै यहाँलाई जानकारी गराउन चाहदिनँ, किन तपाईँहरू सबै स्वयं व्यक्ति व्यक्ति नै अहिले सक्षम भइसक्नु भएको छ। त्यस कारणले गर्दा मैले यसबारेमा धेरै कुरा गर्न चाहदिनँ। अब बाँकी रह्यो धरानमा के कुरा हुँदैछ, धरानले के गर्दैछ, धरान नगर समितिले के के गरे, जिल्लाको लागि के सहयोग गरिरहेका छन् भन्ने कुराहरूमा म यहाँहरूलाई अलिकति पुष्ट्याउन चाहन्छु। हामी धरानले थुप्रै कुराहरू गरेका छौँ। धरानबाट उठेको श्रम संस्कृतिलाई हामीले सधैँ आम धरानेसँग हातमा हात साथमा साथ मिलाएर हरेक हाम्रो अभियानहरू सफल बनाएको यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरी धरानमा मात्रै नभएर हामीले इटरी यी विभिन्न हाम्रो नेपालको 77 जिल्लामा चाहिँ हामीले आफ्नो आफ्नो तरिकाले माटोलाई पक्कै पनि अब आउने दिनमा यो राष्ट्रलाई माया गर्ने एउटा पार्टी हो माटो, यसमा कोही दुई मत छैन। हामीले के गर्दैछौँ भन्ने कुरो हामीले धेरै कुरा बयान गर्नु पर्दैन। हामीले सडकदेखि लिएर सदनसम्म हामीले यो देशको हित र यो जनताको, यो देशमा रहने जनताको हितको लागि बोलिरहेका छौँ, गरिरहेका छौँ। यो तपाईँहरूलाई सर्वविदितै छ। त्यस कारणले गर्दाखेरि हामीले अब धरानलाई मात्र होइन, पूर्वलाई मात्र होइन, हामीले नेपालको पश्चिम पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पक्कै पनि आउने दिनमा हामी माटोमय बनाउनेछौँ। र यो बनाउनको लागि म एक्लै, तपाईँ एक्लैले हुँदैन। यो परिवर्तनको लागि सबै एक व्यक्ति व्यक्ति व्यक्तिबाट आफूले नै यो देशलाई सम्झेर यो देशलाई माया गरेर उठ्नुपर्छ। कसैले गर भनेर गर्नु र आफ्नै मनबाट लागि परेर उठ्नुमा फरक छ। त्यस कारणले म आदरणीय सम्पूर्ण हाम्रो नगरवासी, विभिन्न देशमा रहनुभएका हाम्रो अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरूलाई म यही भन्न चाहन्छु, तपाईँ आफू व्यक्तिबाट नै परिवर्तन ल्याउनुपर्छ यो देशलाई परिवर्तन गर्नको लागि। हामीले थुप्रै कुराहरू हेरिसकेका छौँ, बुझिसकेका छौँ। अब ती पुराना कुराहरूबाट हामीले सिक्नुपर्छ। हामी कहिले पनि सानो ठुलो छैनौँ, हामी सबै एउटै स्तरमा रहेर गर्नुपर्छ। कुनै बेला पद भन्ने कुरो एउटा जिम्मेवारीका कुराहरू हुन्। पद पाउनु बित्तिकै जिम्मेवारी हुन्छ, जिम्मेवारी वहन गर्नु साह्रो छ। हामी मुखले भन्छौँ, मुखले छिट्टै देश बनाउँछौँ, मुखले बनाइरहेका छौँ, हामी कार्यक्रम मुखले गरिरहेका छौँ, तर ती कार्यक्रमहरूलाई ग्राउन्डमा गर्नको लागि थुप्रै समय लाग्छ, थुप्रै बाधा अडचनहरू आउँछ। त्यसलाई पनि हामीले पन्साउँदै अगाडि बढ्नुपर्छ र हामी पक्कै पनि धरानबाट जिल्लालाई गर्नुपर्ने सहयोग हामीबाट पक्कै पनि हुनेछ। हामीले थुप्रै कुराहरू अहिले अपुरो अधुरो होला, हुनसक्छ, हामीले तपाईँहरूलाई कुनै समयमा साथ दिन नसकेको हुनसक्छ, तर आउने दिनमा तपाईँहरूसँग समन्वय गरेर पक्कै पनि यो चाहिँ श्रम संस्कृतिलाई हामीले शिरोपर गरेर हाम्रो यो देशमा रहने हरेक नेपालीको, हरेक अभियन्ताको शिरो उपर गरेर हामी अगाडि बढ्नुपर्छ भन्दै मैले आज यहाँहरू समक्ष धेरै कुरा राख्न चाहन्दिनँ, किनकि मभन्दा पछि थुप्रै वक्ताहरू तयार छन्। त्यस कारणले गर्दा हामी समयलाई चाहिँ मध्यनजर गर्नुपर्छ र हामी सबै कुनै पनि कार्यक्रममा हामीले समय चिन्नुपर्छ। हामी समय फर्स्ट टाइम समय पक्रन सकिएन भने अरू अन्य कुरा केही पक्रन सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले थुप्रै हाम्रो कार्यक्रममा हामीले देखिसकेका छौँ, 2 बजी भन्छौँ, 3 बजी आउँछौँ। यो चाहिँ हामीले आफैबाट सुध्रेर अगाडि बढ्नको लागि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र एउटा कुरो म के भन्न चाहन्छु भने, हुन त जिल्लाका साथीहरूले, प्रदेशका साथीहरूले, केन्द्रका साथीहरू हुनुहुन्छ, सबैले सुनिसक्नु भएको। अबदेखि हाम्रो कुनै सभा मिटिङ केही पनि हुन्छ हाम्रो श्रम संस्कृति पार्टीको, हामीले भेस्ट चाहिँ अनिवार्य छ। यो माथि सभामै हाम्रो केन्द्रको मिटिङमै हाम्रो चाहिँ पार्टी अध्यक्षले भनिसकेको कारणले गर्दाखेरि हामीले यी कुराहरूलाई कागजमा मात्रै सीमित राख्नु हुँदैन। हामीले चाहिँ यी कुराहरूलाई आफूले प्रयोग गरेर हामीले आफूले सबै कुरा समन्वय गरेर अगाडि जानुको लागि तपाईँ हामी सबैको लागि मैले यो मेरो एउटा अनुरोध गरेँ। त्यस कारणले गर्दाखेरि सधैँ हामी फुटेर होइन जुटेर अगाडि बढ्नको लागि तपाईँ सम्पूर्ण अग्रपन्थीमा रहनुभएका हाम्रो श्रमदाता अभियन्ताज्यूहरूलाई मेरो अनुरोध गर्दै आजको मलाई यति दुई शब्द बोल्ने समय दिनुभयो, यसको लागि नि हाम्रो यो समितिलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। जय देश, जय माटो।
कार्यक्रम हाम्रो पार्टी प्रवेश तथा श्रमदाता हातेमालो कार्यक्रम, त्यसको साथमा हाम्रो यो जिल्ला नगरको यो हाम्रो श्रमदाता भेटघाट हुने एउटा चौतारी हामीले यो भव्य सभ्यका साथ हामी उद्घाटन गर्नको लागि हाम्रा श्रद्धेय केन्द्रीय अध्यक्ष माननीय श्रमपिता हर्क साङपाङज्यूको प्रमुख आतिथ्यमा उद्घाटन हुन गइरहेको हुनाले हामीले त्यस कार्यक्रमलाई मध्यनजर गर्दै त्यस कार्यक्रम उद्घाटन गर्नको लागि हामी यो कार्यक्रम आयोजना गरेको छौँ। यस कार्यक्रममा आउनुभएका आजका प्रमुख अतिथि किशोर कुमार राईज्यू, भर्खर आउनुभएका केन्द्रीय सचिव इन्दिरा राईज्यू, त्यसै गरी हाम्रा केन्द्रका सदस्यज्यूहरू, प्रदेशका सदस्यज्यू, त्यसै गरी धरानबाट पाल्नुभएका हाम्रा जिल्लाका सम्पूर्ण टिम, नगरका सम्पूर्ण टिम, वाडाहरूबाट पाल्नुभएका वाडाध्यक्षज्यूहरू, त्यसै गरी वाडाबाट पाल्नुभएका सम्पूर्ण श्रमदाताज्यूहरूमा म अवस्थामा समस्याहरू धेरै छन्। समस्याको समाधान गर्नलाई हातेमालो नै चाहिने रहेछ भन्ने मैले बुझेको छु। हातेमालो गर्नका लागि तपाईँ हामी नङ्ग्रा मासुको सम्बन्ध अनिवार्य छ। त्यस कारणले गर्दा तपाईहरू सम्पूर्ण श्रमदाताले सहयोग गर्नु भएन भने जिल्लाले मात्रै यो कार्य सफल बनाउन सक्दैन। प्रदेशको पनि त्यति नै आवश्यकता छ, केन्द्रको त्यति नै आशीर्वादको खाँचो छ, नगरको ठुलो साथ सहयोग चाहिएको छ। त्योभन्दा प्रत्येक वाडा अध्यक्षज्यूहरू, वाडामा रहेका श्रमदाताज्यूहरूको ठुलो भूमिका रहनेछ यस कार्यक्रममा। अब हामी यो कार्यक्रम विशेष कार्यक्रमकै लागि हामी अगाडि बढौँ। हाम्रो कार्यक्रम त्यो दिन हामीले अनुमानित 500 देखि 1000 जना श्रमदाताहरूलाई पार्टी प्रवेश गराउने एउटा योजना छ। अवश्य हामी सफल हुन्छौँ भन्ने लागेको छ। तपाईहरूले सम्पूर्ण टोल टोलबाट, वाडा वाडाबाट सहयोग गर्नुहुने हुनेछ भन्ने आशा राखेको छु। यसै गरी हाम्रो अब त्यो दिन चाहिने हामीलाई सामग्रीहरू, यो खाली हल छ, यो हललाई पूर्ण व्यवस्था गर्नको लागि हामी केही बेरमा हामी एक दुई शब्द बोलेपछि यहाँ छलफल गर्नेछौँ। यो कार्यक्रमको संयोजक तयारी गर्नेछौँ। यो कार्यक्रमको व्यवस्थापनको लागि आर्थिक संयोजक तय गर्नेछौँ। यो कार्यक्रममा श्रद्धेय हर्क साङपाङ श्रम पिताज्यूलाई सुरक्षाको निम्ति कार्यक्रम तय गर्नेछौँ। त्यसै गरी हरेक जिल्लाभरिबाट कुना कुनाबाट श्रमदाताहरू पार्टी प्रवेश गराउनको लागि कस्तो रणनीति ल्याउने भन्ने यहाँ छलफल गर्नेछौँ। त्यसै गरी हामी यो कार्यक्रमलाई सभ्य भव्य बनाउनको लागि सुनसरी जिल्ला र इटहरी नगरले आयोजना गरेको छ। हामी दुई नङ्ग्रा मासुको सम्बन्ध भए तापनि बाहिरका नगरका श्रम दाताज्यूहरूले हामीलाई पूर्ण रूपले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। हामीले कार्यक्रम दुई चारवटा एजेन्डाहरू राखेको छौँ। यो कार्यक्रमको लागि 18 गते कार्यक्रमको लागि एजेन्डा छ। कार्यक्रमलाई आर्थिक सम्बन्धमा, केन्द्रीय अध्यक्षज्यूलाई सुरक्षा सम्बन्धमा, पार्टी प्रवेश श्रमदाता तयारी सम्बन्धमा, कार्यक्रम ढाँचा सम्बन्धमा, यो कार्यक्रम ढाँचा सम्बन्धमा चाहिँ मैले बार बार उठाउँदै गरेको यहाँ सायद हाम्रो नगरको सचिवज्यू र जिल्लाको सचिवज्यू दुईजनाले तयार गर्दै गर्दा केन्द्रका केही साथीहरूले पनि कार्यक्रमको ढाँचा जिल्लाभरि नै यस्तो हुनुपर्छ है भन्ने खालको सुझाव सल्लाह दिनुहुन्छ भन्ने मैले पूर्ण आशा राखेको छु। किनभने धेरै ठाउँ केन्द्रीय अध्यक्षज्यू उपस्थित हुँदै गर्दाको कार्यक्रममा प्रत्येक ठाउँमा धेरै ठाउँमा आफ्ना आफ्नै तरिकाले सञ्चालन गरिरहेको हुनाले हाम्रो जिल्लाभरि चाहिँ एकै खालको कार्यक्रम गर्ने भन्ने मैले विचार राखेको छु। त्यस कारणले गर्दा कार्यक्रम तयारी गर्दै गर्दा, स्पिच दिँदै गर्दा, आफ्नो विचारहरू राख्दै गर्दा ग्रस लेभलबाट जाने कि टपबाट झर्ने हो भन्ने कुरा पनि स्पष्ट यहाँ पार्नुपर्छ। अझै यो पनि मैले असहज देखिरहेको छु। यहाँ कुनै कार्यक्रममा हेर्दैछु, कार्यक्रम सुरु हुन्छ, माननीयज्यू बोल्नुहुन्छ, त्यो पछाडि अरू बोल्ने, सबै बोल्दै त सक्नुहुन्छ, के बोल्ने अरूले, त्यो पनि असहज भयो कि भन्ने मलाई लागेको छ। त्यस कारणले केन्द्रीय यहाँ त 5 जना केन्द्रीय नगरका केन्द्रीय साथीहरू हुनुहुन्छ, त्यसमा माथिको लेभलका साथीहरूसँग परामर्श गरेर हाम्रो पार्टीको कार्यक्रम नीति कस्तो छ, आमसभा नीति कस्तो छ, कसरी कार्यक्रम ढाँचा बनाइन्छ भन्ने उहाँले हाम्रो दुईजना सचिवहरूलाई सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। यस्तैमा यो कार्यक्रम गर्नुलाई एकजना कार्यक्रम संयोजक तयारी गर्नुपर्नेछ। त्यसमा पनि यही मासले कसलाई बनाउने, को क्यापेबल हुनुहुन्छ, कसले गर्दा चाहिँ यो कार्यक्रम एकदम राम्रो उत्कृष्ट हुन्छ, सभ्य भव्य हुन्छ भन्ने यहीँबाट छान्नुहुनेछ म भन्ने लागेको छ। अब यहाँ इटहरीमा पनि युवा सङ्गठन त्यही दिन सङ्गठन गरेर नाम प्रकाशन गर्ने कुरा छ, समिति गठन गर्ने कुरा छ। त्यसमा पनि अब हिजो अस्ति निर्णयले एकजना हाम्रा भाइ मनोज भाइलाई संयोजक निर्णय गरेर राख्नु भएको छ। उहाँले यो 18 गतेभन्दा अगाडि सयौँको हाराहारीमा उहाँले आफ्ना साथीहरूलाई, आफ्ना युवा सर्कलका सम्पूर्ण टिमलाई तयारी गर्नुहुन्छ भन्ने आशा राखेको छु। त्यसै गरी कार्यक्रममा अब यो हललाई यसो स्टेज बनाउनको लागि पनि जिम्मा लिनुहुन्छ भन्ने आशा राखेको छु। अरू धरानको हाम्रो अध्यक्षज्यूले बोलेर गइसक्नुभयो। धरानबाट हामीलाई अहिलेसम्म सदस्यमा रहनुभएको तेज किराँतीज्यू, किराँती राईज्यू, उहाँ बाहेक अरू कोही पनि यहाँ जिल्लामा उपस्थित हुनुहुन्न। जुन एमके बाङदेलज्यू हुनुहुन्थ्यो पहिला उपाध्यक्ष जिल्लाको, उहाँ प्रदेशको उपाध्यक्ष भएर जानुभयो राजीनामा दिएर। त्यो पछाडि एकजना सिफारिस गरेर के पो नाम, दीपक राई आउनु भएको थियो, उहाँ पनि प्रदेश सदस्यमा जानुभयो। सङ्गम श्रेष्ठ राईजी हुनुहुन्थ्यो सहसचिव, उहाँले पनि मिडियामै बोलेर आजदेखि जिल्ला सहसचिव रहेन भनेर उहाँले पनि निवेदन दिएर बाहिर गइसक्नु भएको छ। यसको समस्याको समाधान नगर स्तरीयबाटै नगर अध्यक्षज्यूले पहल गरेर माननीय हर्क साम्पाङज्यूबाट हुन्छ कि तपाईँहरूको मातहतमा हुन्छ कि तपाईँहरूले त्योभन्दा अगाडि हामीलाई उपलब्ध गराइदिनुहुन्छ भन्ने पूर्ण आशावादी छौँ। अब यो कार्यक्रम त सबै भव्य हामी बनाउँछौँ, तपाईँहरू रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ? हामी खाका तयार गर्छौँ, तपाईँहरूले सरसहयोग गर्नुहुन्छ। हामी एक पाइला हिँड्दा तपाईँहरू दुई पाइलो हुनुहुन्छ। त्यसै गरी हामीले जिल्लाले केही गरेन भन्ने कुराहरू कति साथीहरूले उठाइराख्नु भएको छ, तर हामी जिल्लाको जो जो अगाडि अग्रपङ्क्ति उभिएका छौँ, हामी बिहानदेखि बेलुकैसम्म कुनै पनि टाइममा हामी घरको काम नभइकन पार्टीको काममा व्यस्त छौँ। यो कुरा चाहिँ मैले जानकारी गराएँ तपाईँहरूलाई। हामीले एउटा केही गरेन भन्दा भन्दै मात्रै मैले भन्न खोजेको, केन्द्रीय हुनुहुन्छ, प्रदेशका हुनुहुन्छ, नगरका हुनुहुन्छ, जिल्लाले नि एउटा भावी योजना बनाएको छ नि, त्यतिकै कहाँ बस्छ भावी योजना नबनाए? भावी योजना छ। जिल्लाभरिका श्रमदाताहरूसँग दैनिक भेटघाट कार्यक्रम हुन्छ, नभएको पनि 2 देखि 3 पटक एक दिनमा भइरहेको हुन्छ हरेक नगरको साथीहरूसँग। जिल्लाको प्रत्येक पालिकामा श्रम गराउने अभियान छ अनिवार्य। जिल्ला समिति गएर टाउकोले टेकेर हामी मात्रै भयो भने गएर हामी श्रमदाता हौँ, हाम्रो पार्टी श्रम संस्कृति हामीसँग आउनु पर्यो, काम गर्नु पर्यो भनेर हामीले आग्रह अनुग्रह गरिरहेका छौँ प्रत्येक नगरमा, प्रत्येक पालिकामा। हाम्रो फेरि अरू जस्तो होइन, बाटो र स्थानीयता छ। भूगोलकै हिसाबले हेर्ने भने तपाईँको 1275 वर्ग किलोमिटर स्क्वायर छ। जनसङ्ख्याको हिसाबले हेर्ने भने 9,26,962 हाराहारी छन्। त्यसमा महिला 52.40% छ भने पुरुष 48.4% छन्। हरेक वाडामा, हरेक नगरमा दुईटा त उपमहानगरपालिकै छ, 4वटा नगरपालिका छ, 6वटा गाउँपालिका छ। हरेक नगरमा पाइलो राख्नु र सम्बन्ध जोड्नु हामीलाई गाह्रो भइरहेछ। त्यसमाथि हामीले इन्डियाको बोर्डर भएको कारणले गर्दा हिजो अस्तिको जुन हिन्दू र मुस्लिम बिचको एक खालको झगडाले गर्दा, एक खालको त्यहाँ घटनाले गर्दा हामीलाई पार्टी विस्तारमा असहज भइरहेछ। म प्रदेश सदस्य अमनजीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यो बेला उहाँले धेरै स्ट्रगल गर्नुभयो, धेरै समस्याको फेस गर्नुभयो, तर हामीले हाम्रो पार्टीबाट उहाँलाई केही गर्नु सकेन, त्यसमा हामी क्षमा चाहन्छौँ।
तर भावी दिनहरूमा हामीले तपाईहरूप्रति भएको असहज, हाम्रो श्रमदाता प्रति भएको कुनै पनि समस्यामा हामी हातोमालो गर्नेछौँ। त्यसै गरी श्रमदाता सङ्गठन हामी अगाडि बढाइरहेछौँ, जहाँ हामी जुन ठाउँमा जुन पालिका पहिलो श्रम गर्छौँ त्यो पालिकामा सम्पर्क समिति गठन गर्छौँ। त्यही सम्पर्क समितिले तदर्थ समिति बनाएर सभ्य र भव्य कार्यक्रम गर्छौँ। हाम्रो योजनाहरू प्रत्येक वाडामा, प्रत्येक टोल टोलमा सङ्गठन विस्तार भइरहेछ। सबैमध्ये अहिले धरानमा भन्दा इटहरीमा एउटा वार्ड नम्बर 3 मा नौवटा टोल विकास सङ्गठन भइसक्यो, गर्वको कुरा हो। 2मा पनि दुईटा सुरु भइरहेछ, हिजो अस्तिबाट दुईटा भइसक्यो। त्यस्तै सबै वाडामा टोल विकास सङ्गठन भइसकेको छ। धरानमा अहिलेसम्म 3-4 वडा पनि सङ्गठन हुन नसकेको भन्ने जानकारी पाएँ, दुःख लागेको छ। यो पनि दिनेशजीले चाँडोभन्दा चाँडो सङ्गठन विस्तार गर्नुहोला। कसरी हुन्छ, बरु जिल्लाले के सहयोग गर्नुपर्छ त्यो हामी गरौँला। यो फाल्टु कुरा भन्दा नि अब 18 गतेको बिदा हुन चाहन्छु। जय माटो, जय देश, जय श्रमदान। धन्यवाद।
अध्यक्ष हाम्रो हरिनारायण चौधरीज्यूलाई म यो समय दिन चाहन्छु, यहाँले आएर समय लिइदिनु होला। हुन्छ, धन्यवाद।
धन्यवाद उद्घोष मित्रज्यू र सम्पूर्ण पदाधिकारी, नगर पदाधिकारी, जिल्ला पदाधिकारी र केन्द्रबाट पाल्नुभएका नेतागणहरू र आज सुनसरी जिल्लाका अध्यक्ष श्री राजेन्द्र राईज्यूले अध्यक्षता गरिरहनु भएको कार्यक्रममा उहाँलाई विशेष गरी धन्यवाद म दिन चाहन्छु। बडा जोस र बडा आँटका साथ उहाँ पार्टी कार्यालय उद्घाटन समारोहमा भव्य र तव्यको साथ हाम्रो श्रद्धेय अध्यक्ष माननीय श्रमपिता हर्क राईज्यूको चरण र कमलबाट उद्घाटन गर्ने जुन उद्घोष गर्नुभएको छ, उहाँको लागि म श्रम संस्कृति पार्टी इटहरी नगर कार्य समितिबाट पुनः स्वागत अभिनन्दन गर्न चाहन्छु। साथीहरू, आज म एउटा ऐतिहासिक कुरा बोल्न गइरहेको छु, किनभने धरानबाट एउटा व्यक्तिले श्रम सुरु गरेको श्रम आज मेचीदेखि महाकालीसम्म, पहाडदेखि हिमाल, हिमालदेखि तराईसम्म आज श्रमदानको अभियानबाट देश बचाउने र देश बनाउने जुन अभियानमा सम्पूर्ण मतदाताहरूले, श्रमदाताहरूले जुन आज उद्घोष आफ्नो आफ्नो ठाउँमा धन्यवाद र सहकार्य गर्दै जानुभएको छ, त्यो एकदमै एउटा ऐतिहासिक क्षण छ। त्यसको लागि फेरि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र केही आज म इटहरी नगरभित्रका कुरा गर्न चाहन्छु, किनभने हामी 84-18 मा जुन हामीले पार्टी कार्यालय समुद्घाटन कार्यक्रम गर्दै जाँदैछ, त्यसको निमित्त ठुलो जिम्मेवारी आज हाम्रो इटहरीका 20 वटै वार्डका श्रमदाता लगायत र हाम्रो वडा कमिटीका वडा अध्यक्षहरूज्यू, वडा कमिटीका वडा सदस्यहरूज्यू सम्पूर्णको जिम्मेवारी आज आएको छ। किनभने यदि हामीले 18 गते भव्य र तव्यको साथ 20 वटै वार्डबाट हामीले यहाँ श्रमदाता भेला जम्मा हातमालो गर्नको लागि ल्याउन सकेन भने त्यो इटहरी नगरको लागि एउटा नराम्रो सन्देश जानेछ। त्यसको निमित्त सम्पूर्ण नगर कमिटीका पदाधिकारी, वडा कमिटीका वडा अध्यक्षहरूज्यू, वडा कमिटीका वडा सदस्यहरू, तपाईँहरू एउटा हातमा हात काँधमा काँध मिलाएर सङ्कल्प गर्नुहोला। किनभने 18 गते हामी जुन एउटा पार्टी कार्यालयको उद्घाटन समारोह, यो हाम्रो श्रम संस्कृति पार्टी इटहरीको लागि एउटा ऐतिहासिक कार्यक्रम हो। त्यो ऐतिहासिक कार्यक्रमले हामीले भव्य सभ्य हजारौँ लाखौँ नभए पनि हजारौँ 2000 मान्छेसम्म यहाँले हामीले यहाँ उतारेर इटहरी बजारमा माटोमै आवाज गुन्जाउनु पर्छ जस्तो मलाई लागिराखेको छ। त्यस कारणले आग्रह र निवेदनको साथ फेरि पनि यहाँहरूलाई नै मैले यो कुरा भन्न गइरहेको छु, किनभने 18 गते एकदमै ऐतिहासिक क्षण र 18 गते हाम्रो श्रद्धेय अध्यक्ष ज्यूको चरण कमल हातबाट जुन हाम्रो पार्टी कार्यालय उद्घाटन समारोह जुन हुन गइरहेको छ, त्यसको निमित्त हामी अलि मेहनत, लगनशील, कडा हातोमाले एक अर्काको घरमा गएर हामी सबै सम्पूर्ण श्रमदाता र आम जनताको घरमा गएर पनि हामीले यो हाम्रो यस्तो यस्तो कार्यक्रम भइरहेको छ, तपाईँहरू कमसेकम पार्टी प्रवेश नभए पनि श्रम संस्कृति पार्टीको ले जुन 18 गते जुन पार्टी कार्यालय समुद्घाटन गर्दैछ, कम्तीमा तपाईँहरूले उभिदिनुहोस्, सुनिदिनुहोस् भन्ने सन्देशको साथ हामीले घर घरमा जानुपर्छ। त्यसको निमित्त आज धेरै कुरा म बोल्दिनँ, हाम्रो धेरै वक्ताहरू यहाँ बोल्ने तयार हुनुहुन्छ। त्यसको निमित्त फेरि इटहरी नगर समितिको तर्फबाट राजेन जिल्ला अध्यक्ष श्री राजेन राईज्यूलाई यो कार्यक्रम तपाईँले सफल गर्नुहुन्छ भन्ने उद्घोषको साथ धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा लिन्छु। जय माटो, जय देश।
हुन्छ, धेरै धन्यवाद छ हाम्रो आदरणीय नगर अध्यक्ष हरिनारायण चौधरीज्यूलाई। यहाँले आफ्नो वक्तव्यहरू राखेर गइसक्नु भएको छ र म फेरि आसन ग्रहणतर्फ नै म फर्केँ। हाम्रो भर्खरै हाम्रो केन्द्रीय सचिव इन्दिरा राईज्यू यहाँ प्रवेश गर्नुभएको छ। यहाँलाई म यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र यो समयलाई मध्यनजर राख्दै फेरि म अब हाम्रो आजको विशेष प्रस्तावहरू यहाँ माझमा राखिदिनु हुनको लागि हाम्रो अध्यक्ष श्री राजेन्द्र कुमार राईज्यूलाई म समय दिन चाहन्छु। यहाँले समय लिइदिनु होला।